गाइज ह्याप्पी तिहार। तिहार लाग्यो, अब कसरी लाग्यो भन्दाखेरि भोलिदेखि लाग्यो पो होला कि पर्सिदेखि हो, भोलिदेखि नै भोलि काग तिहार होला। के भयो घाँटी खसखस मरे, कसले कुरा काट्दैछ मेरो, अनि मरे। ए यति भन्छु है म। भोलिदेखि काग तिहार सुरु होला। आज शनिबार हो है, म भोलि यो आइतबार हाल्छु होला भिडियो। कहिले हो काग तिहार थाहा पनि छैन, जे भए पनि ह्याप्पी तिहार। अब तिहार लाग्यो अनि यस्तै छ। अब आज हामी खजुरो बनाउन आँटेको, खजुरी बनाउन आँटेको, मिठो खजुरी। मेरो एड पनि बनाउनु पर्ने छ, दिदी आउँछे अनि बनाउने, त्यही भन्न आएँ कि म। सिरियल हेर्दै थिएँ कि, भिडियो गर्ने बित्तिकै कस्तो बन्द गरी।
होइन हौ, तेरो
खालि टिकटकमा सिरियल हेर्छ क्या, खालि टिकटकमा सिरियल हेर्छ।
युट्युबमा तँलाई फेरि उयो लाग्छ भनेर के, कपिराइट लाग्छ भनेर तेरो मायाले।
टिकटकमा सिरियल हेर्ने मान्छे चाहिँ कस्ता हुन्छन् होला भन्ने सोध्छु क्या म।
म जस्ता म जस्ता भन्नु मान्छे।
छोरी पनि बिगारिस्।
साम्राज्ञी टिकटकमा सिरियल हेरेर अलिअलि छैन त्यहाँ।
यहाँ चाहिँ खजुरो बन्ने तयारी हुँदैछ, खजुरी बन्ने तयारी हुँदैछ।
खजुरी
दिदीले नरिवल तास्दैछ, उता मम्मी चाहिँले बदम भुटेर अनि बदमको बोक्रो निकाल्दै हुनुहुन्छ।
कोर्दै कोर्दै
अनि साम्राज्ञीले चाहिँ गेम खेलेर सघाउँदैछ यहाँभित्र। यहाँनिर उसले चाहिँ फेरि उसलाई गेम भयो भयो, संसारै उसको गेम हो।
आइज है साम्राज्ञी आइज।
खानेकुरा भनेपछि मरिहत्ते आमा छोरीको, जो जसको मलाई यही भ्लगिङमा इन्ट्रेस्ट छ, म भ्लग गरेर बसिरहेको छु। खाना इन्ट्रेस्ट हुनेले खाना खोजिरहेछन्, पूजापाठमा इन्ट्रेस्ट हुनेहरू पुराण सुन्न गइरहेछन्, उता गेममा इन्ट्रेस्ट हुने गेम खेलेर बसिरहेछन्। हाम्रो त
नगरी नहुने भएर दीक्षा इन्ट्रेस्ट, खाना इन्ट्रेस्ट भएर होइन क्या, गर्नु पर्यो नि त। चाडपर्वलाई चाडपर्व जस्तो मनाउनु पर्यो, बनाउनु पर्यो। अरू दिन जस्तो नर्मल दिन त भइहाल्यो नि। अनि चाड तिहार आएको छ, गर्छ पर्छ त।
तिहारमा नखाइकन नहुने, सुन नलाई नहुने जस्तो कुरो चाहिँ मलाई खासै खासै मन पर्दैन। त्यस्तो केही पनि कम्पल्सन छैन यो।
यो अल्छीहरूले भन्ने नि त्यही हो, तँलाई बढी एक्स्ट्रा एक्सटर्नल पुरै त्यो एक्सट्रिम लेभलको अल्छी लाग्छ, त्यसले भन्ने कुरा यही हो।
अल्छी त्यस्तो
हामीलाई जागो चल्छ उहाँदेखि यहीँ बनाउनु, सामान बोक्यो अरे तेरो भ्लग बनिदिन्छ भनेर आएको।
भ्लग पनि हुन्छ यता, खानेकुरो पनि बनियो।
मलाई झन् कस्तो छाडेर आएको छु म।
यो त तिहार पछाडि हाल्ने कुरा हो नि जाने।
म चाहिँ यहाँ हेरेर सघाउँदैछु। अलिक राम्ररी हो त, हो यसरी कोर्ने, अलिक राम्ररी कोर्न। के गरी कोरेको त्यो?
बन्दै उकिँदैन त हौ नानी।
ए दीक्षिलाई लाउनु न यसो के काम,
म पिस्ने काम गरिदिन्छु भन्दैछु कि छुइनँ अघिदेखि।
यहाँ मिक्सर जा त त्यो लिएर आइज।
मिक्सर चलाउने काम मेरो।
यो यति चाहिँ भिन्नै पारेर त्यो गरेकालाई हुँदैन,
यसो गर्नु नि।
हाम्री मम्मीको त्यति ढङ्ग भएको भए त के
भएन त, गरेको भएन।
किन भएन मम्मी, किन भएन?
हुन्थ्यो।
यी किन यसलाई दुख्छ भनेर कि के?
हात दुख्यो, मेरो चाहिँ हात दुख्यो, मेरो चाहिँ हात दुख्यो।
ए अब यसलाई दुख्दैन भनेर नि।
आमालाई भिन्नै बनाइदिनु भनेर भित्र कतै राखिरहेको छु।
ढङ्ग जति मम्मीले सबै जेठी छोरीलाई दिनुभएछ।
पहिलो सन्तान
साह्रै हाम्रो दिदी त साह्रै संस्कारी, साह्रै जान्ने, के भन्नु र,
ढङ्ग भयो कि आमालाई सोध न, हाम्रो आमालाई, यहाँ कि आमालाई जान्नुहुन्छ।
ढङ्ग भयो कि के भएर यस्तो नमिठो बदम
नमिठो छ,
कुरुम कुरुम हुनुपर्ने हो जस्तो लाग्छ मेरो खयालमा त।
सिराएर पनि हुन्छ कुनै त।
हुन त अहिले अलिअलि एउटा एउटा चाहिँ भयो। मम्मी त छतमा के गरेको त सबै रेलिङभरि बट्टै बट्टा चाहिँ, हरेक रेलिङको दुलामा बट्टै बट्टा बट्टै बट्टा बट्टा बट्टा।
ए मकै राखे, मकै त्यो
किन त्यहाँ चाहिँ फत्त झर, कसैको टाउकोमा झर भने?
झर्दैन, त्यहाँ झर्ने गरी छैन। त्यो साह्रै घुन लाग्छ नि त्यहाँ भएपछि घुन लाग्दैन र घुनबाट जोगाएको मान्छे।
यो झ्याउकिरीलाई मैले यो आरीमाथिबाट ल्याइस् भने सुनपापडी खान दिन्छु भनेको थिएँ। उसले लिएर आइन, ऊ गइन, उसलाई गेम भयो भयो, यहाँ गेम खेलेर बसिरहेछ।
ल यो रोब्लक्स है, यो रोब्लक्स ल खानु।
अब खालि सुनपापडी खान्छ, खान्न? नखाने
नखाने।
नखाने अहिले किन नखाने भनिस्?
खाने। थाहा भएन।
यो आरीमाथि छतबाट लिएर आइज भन्दा मानिस।
माने न मानेन मानेन।
अनि अनि मैले अप्सन दिएको हो कि त तँलाई? मैले तँलाई अप्सन दिएको हो कि नै? तँ आरी लिएर आइ म भने यति लिएर आइज म दिन्छु भनेको टेरिन खाली छ। अब फोर्न फोर
के
बाल्ट्रा हो नि त, मैले ल्याएको बाल्ट्रा।
खोइ
कस्तो फोहोर थियो कि आमा छोरीको, कस्तो खुवाउने भयो
आमालाई कि तँलाई?
मलाई।
त्यो त औ यो अर्को हाल्ने यस्तो छोरो आमा नरिवल खानुहुन्न अनि
मैले भन्नु पर्दैन, तपाईँले भनेको सुन्यो। यहाँ चाहिँ मम्मीले आमाको लागि भिन्दै बनाइदिनु भएको अरे, यहाँ चाहिँ दिदीले हाम्रो लागि बनाउँदैछ।
आमाले नरिवल खानुहुन्न नि, यो नरिवल बेगर हालेर मुछ्दैछु।
मम्मीलाई प्रमाण दिनलाई क्या आमालाई मैले छुट्टै गरेको, आमालाई भएर प्रमाण दिनलाई होइन।
पत्याउनु हुन्न भनेर आमाले होला।
सुजिले न
सुजी खोइ मम्मी अस्ति ल्याइदिएको मैले
ऊ त्यहाँ उसले पनि ल्याएछ, त्यही हालौँ न अब पुगेन भने।
पुग्दैन, यत्रै प्याकेट, यत्रो प्याकेट
ए ऊ यहाँ छ त, ऊ हो त्यो झोलामा हेर, मैले रोपेको त्यहाँ छ तल
यहाँ।
दुई प्याकेट
कि मैले दुई प्याकेट ल्याउनु लगाएको यो होइन सुजी?
ऊ यसमा बट्टा भयो के अरे उयो भयो यो भर्न यो बोटोको
हो त सुजी। सिक्नु है मम्मी सिक्नु, पछि सासु ससुराले फेरि खेदाउला नि घरबाट।
सम्झिनाले
होइन, मलाई त्यही डाइलग मार्दै थियो नि, मम्मीलाई पनि मारेको नि। पछि सासु ससुराले के चाहिँ ल्याइएछ नि भन्लान्, सिक्नु।
बाबु
यहाँ छोरीले गरेर हुँदैन, सधैँ सधैँ आएर गरिदिन्छ यसले,
ल्याउँछ भन्,
भ्याउँछ। स्कुटी नभएर आज टेम्पोमा आई।
बरु स्कुटर किनिदिएछ, म आएर सबै गरिदिन्छु, रोटी पनि पकाइदिन्छु आएर।
यो पनि खजुराकै लागि।
मैले अब त अघि फर्किदिउँला भन्दै थिएँ, किनिरहेछ।
यो मुसेर एकछिन राख्ने हो।
किन्दैन नि त मम्मी ज्वाइँलाई अब ब्ल्याकमेल नगरी भएन तपाईँले।
अहिले भर्खर पनि फोन गरेर के ब्याकमेल गरी भन्नु न।
कि छोरीलाई स्कुटर किनिदियो कि हामी छोरी ल्याउँछौँ।
अहिले आइपुग्ने बित्तिकै फोन गरेँ कि भिनाजुलाई, म 10 चोटि लडेर आइपुगेँ भने। कस्तो लडेर भनेको, हिँड्न नजानेर गरी अनि फोन काटी। धम्क्या कि धम्के क्या, धम्क्या कि धम्के।
मम्मी यसो भन्नु अब ज्वाइँलाई कि छोरी म फिर्ता ल्याउँछु कि स्कुटर किनिदियो भन्नु,
अनि अब भन्दिनँ खै त भन्छ
भन्नु नि, अनि किनिदिइहाल्छ क्या मम्मी।
त्यो नचाहिने बोल्दैन त।
तँलाई कहाँ कसले पाल्न सक्छ यहाँ तँलाई?
मलाई कसले
ए बाबा मलाई पाल्नु पऱ्यो होइन क्या, मैले पालिरहेको छु सबैलाई।
भरे हो न हो लु म होइन पछि होइन म स्कुटर किन्दिनँ ल्याउनु तपाईँकी छोरी भन्यो भने त यहाँ घाँडो भएन हामीलाई।
आधी सम्पत्ति चर्लक्कै लिएर आउँछु नि त।
खोइ पोते सिन्दुर खोइ तेरो, मलाई बिहे गर्यो कि
पोते चुट्टेको थियो कि
सिन्दुर खोइ सिन्दुर, लाज सरम छैन बिहे गरेकी मान्छे अरे।
सिन्दुर लाउँदिनँ म अब जाडो लागेपछि मात्रै लाउँछु, गर्मीमा लाउँदिनँ।
आमालाई भरे आउने बित्तिकै देखाउँछु म।
दुर्गा कति मान्नु यसलाई?
आमा यसले पोतेर सिन्दुर दुइटै लागिरहेन रहेछ भनेर म आमालाई आउने बित्तिकै देखाउँछु।
एउटा लगाइदियो।
के गर्छ आमाले लगाइदियो र बिना
आमाले कराउनुहुन्छ तँलाई।
खानुहुन्न आमा, अनि यो ऊ मात्रै लाएर बदाम र सुप लाएर
कस्तो बक्सा घिउमा पकाएको
घिउको
घिउमा पकाउँदैछु, घिउमा आमाको लागि चाहिँ।
आमाले, हामीलाई त हेला गरेर किनेको दुध।
ए हेर्नु
कराई पनि कुन लेभलसम्म डढेछ त अनि।
होइन त त्यस्तै हो, त्यो भुट्ने गरेको कराई हो।
विषय आमा हुँदा पो आमालाई नि हेर घिउमा पकाएर अनि घरको दुध, हामीलाई के किनेका दुधहरू लिन जानुपर्ने अझै।
घरमा कति दुध छ बेचो अनि किन्न पठायो छोरीले पैसा, छोरीसँग पैसा छ भने चाहिँ यसो गर्छन् घरका मान्छे।
मेरै पैसा न, मेरै पैसा।
दिनु 100 रुपियाँ
अब त्यो यत्रो चाहिन्छ भन्ने नि भएन, नजमाइकन राख्छ नि।
दिन्छु, लान्छु हो लान्छु, मेरै पैसा लान्छु, झिक्न गइ पो हाल्नु सानोपट्टि म पनि धनी छु भने जस्तो गरिहाल्नुहुन्छ। ऊ यहाँ हेर्न फेरि यो ढसक्क परेर यहाँनिर के खाती
खान्न
ए मैले मेरो गुवा खाइदिएछु भन्दैछ, भन्दिनँ।
कहाँ थियो?
सुनपापडी खान्छस्?
खान्न। अनि
म सामरीलाई दिन्छु भन्दैछ सुनपापडी।
यहाँ बनाउँदै गरेको देखाइस्, एकछिन डल्लो बनाएर यहाँ बनाएको हेर, यहाँ यहाँ सानो यहाँ
दिन्छु चटपटे लिएर आइज ल।
चटपटे खाने?
नानी यहाँ एउटा कित्तै गरेको
कतिको खान्छस्?
20-30 रुपियाँ कतिको आउँछ
खालि यता हेर, यहाँ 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 बनाउँदै गरेको, अनि गर्दै गरेको हुँदैन।
गोमाजी पनि खाने हो? कति देखिनुपर्छ कति देखिनुपर्छ। अनि आफू देखेको भिडियो मसक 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 गर्दै हेर्ने।
मिलाए जस्तै।
हाम्रो मम्मी भिनाजु चाहिँ आफू भएको मात्रै हेर्नुहुन्छ, हाम्रो मम्मी चाहिँ मेरो सबै भिडियो हेर्नुहुन्छ बिचारी। मेरो रेगुलर भ्युवरै मम्मी हो, एउटा भिडियो नछोड्ने, बरु दुईचोटि हेर्नुहुन्छ तर नहेरेको भिडियो हुँदैन। लु भयो।
यसले बुट्टा बनाएँ मैले। आमालाई चम्ची सम्ची जेसुकैको जसुकै खानु
के दिनु काहीँ नभएको बाँदर यहाँ आइज, यहाँ आइज।
भिनाजु त कति मक्क पर्छन् भने हाम्रो पनि हेर्नुहुन्छ है।
कान्छी सानी I love you भन अनि दिन्छु। मिठो लाग्छ?
छिटो।
राम्ररी खान छोरी, राम्ररी खान। कस्तो होला अब, कस्तो तर्से हौ यसको पुच्छर रह कि सर्प जस्तो देखेँ, कस्तो तर्साउँछ खालि। अब चाहिँ म मेरो साधन, मेरो प्रिय साधन, घरमा बाइक छ, कार छ, तर हेर्नु त कति दुःख, आफूलाई कुदाउन नआएपछि यस्तो हुन्छ। अनि यहाँनिर साइकल कुदाएर म चोक जानुपर्ने अरे दुध दिनको लागि। मलाई बाइक चाहिँ लास्टै सिक्न मन छ, लास्टै अति नै सिक्न मन छ। म कहिले कसरी सिक्छु मलाई थाहा छैन, तर म सिक्छु। बाइक चाहिँ म सिकेरै छोड्छु। अनि दिदीको स्कुटी नभएकोमा त भिनाजुसँग पो बाज्न, मलाई पो बाज्न मन लाग्यो, ऊ बाज्दै थिएँ, मलाई पो बाज्न मन लाग्यो, किनिदिइहाल्नु है। कति सजिलो भएको थियो अस्ति अस्ति हुन्थ्यो, जे होस् ऊ आएको बेला यस्तो केही सामान चाहियो भने सर स्कुटीमा जान कति सजिलो हुन्थ्यो। नकिनिदिएर बेकारको अब यहाँ मलाई झन्झट यो घाममा साइकल राम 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 कसरी पुगेर आउँछु होला म। यो चाहिँ मैले भाटभटेनीको झोला उही कुदाउँदै अप्ठ्यारो भयो यहाँनिर, त्यही पनि भिडियो खिचिहालेँ कि एउटा। रोडमा त भरे टिप्पर सिप्पर आउँछन्, त्यही भएर यहीँ रोड नपुगिकन खिचेँ कि यसमा दुध ल्याउन सजिलो हुन्छ भनेर यो बोकेर हिँडिरहेको छु। यी चेन खुस्क्यो, अब यस्तो दिमाग खराब गर्छ। अस्ति यस्तो हुँदै थियो, म त यतिको लागि कहाँबाट पो बनाउनु पर्छ। म फेरि अस्ति भर्खर मोबिल लगाएको कि हातभरि लाग्छ यसरी, कस्तो होला त। छ्या मरे। यो एउटा हात बाइक त म मरिकटै चलाए पो, हातभरि मोबिल लागेर कस्तो हुन्छ, के चाहिँ गर्ने होला त। यी यस्तो हुन्छ हात, छि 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 छ्या अड्क्यो क्या अब त झन्, के गर्नु। यो अब यसो गर्दा बन्छ भने पो बनिएन, के चाहिँ गर्नु होला यो टुवाक्रोलाई। बल्ल बन्यो, आमामा हातै यस्तो भयो, पुस्ता पनि गएन, अब केमा पुस्नु। ए विश्वकर्मा पूजा गरेको ऊ टिपर आयो, मलाई लास्टै डर लाग्छ टिप्परदेखि संसारमा। कति हिँड्छन् यो बाटोबाट भने फेरि उता मेन बाटोबाट चेक गर्दो रहेछ क्या, कि खालि यो बाटो हिँड्छन् यी टिप्परहरू, घोप्टे टिप्पर। गएपछि मात्रै हिँड्छु भन्दै थिएँ, ल म गएँ। अब कस्तो राम्रो काट्दै हिँड्दो रहेछ हौ। दुध छ
छ।
कति हो एक पोकाको?
50।
1 लिटरको
100।
दिनु त मलाई 1 लिटर दुध।
धान काट्दैछ है क्या?
हजुर होइन होइन, त्यो खजुरी बनाउने अरे कि, घरको दुध सकिएछ।
धान काट्दैछ।
अनि
अनि
यो सयको नि सुपारी सयको सुपारी ए नर्मल प्लास्टिकमा हाल्दिनँ मैले, झोला त लिएर आइरहेको छु झुन्डिने त।
दुईटा टाँस्ने चाहियो।
पसिना आएर उरुक्कै साइकल फेल्दा फेल्दै यो गर्मीमा
गिलो तातो छ कि?
चटपटे।
तँलाई म के अराउनु खोज्दैछु त्यही भएर त्यही कारणले।
गिलो तातो छ, छिटो ओसिन्छ भनेर छिटो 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 गरेर खोइ यतै बसेर खाउँ, म त मरेँ गर्मीले।
त्यो पनि एकजना अङ्कल र एकजना मेरो बाबालाई किनिदिए हौ, दुईजना फुपूलाई।
लु त यहाँ बसेर खाउँ, म त फ्यान चलाउँछु। छिटो गिलो हालेर ल्याएको हो, ओसिन्छ अरे क्या, भर्खर तातो छ अरे गिलो। उफ मरे। यो मेरो हो,
मम्मी आउनु,
यो तिमीहरूको होला।
मम्मी आउनु।
ल एउटा पिकपिक खा त, एउटा हाम्रोमा मिसाएर खाने हो त तिमीहरूको। दुध चिसो भएर।
चम्ची मम्मी, चम्ची चम्ची
अँ चम्ची ल्याउ न तिनवटा, सजिलो हुन्छ।
यो मेरो
अँ कागज झिकेर ठ्याक्क खाँदाखेरि सजिलो हुन्छ, तर गिलो त यो अलिअलि भागमा हालौँ। काँचो चना मटरको बिहे गरेको क्या मेरो चाहिँ।
कति मिठो छ।
ला खोर्सानी मम्मीकोमा थोरै छैन त, अनि मैले कम्ती हालिदिनु खोर्सानी भनेको थिएँ। ल तपाईँको खोर्सानी थोरै छैन मम्मी, झिकेर मलाई दिनु।
अब म
कहाँबाट पऱ्यो थोरै हालिदिनु भनेको थिएँ मैले। मिठो छ, मिठो अँध्यारो।
सबै हाल्छु।
यहाँ चाहिँ अब हामीले ऊ त पानी सुकेकै छैन। अब हामीले यहाँनिर खजुरी तार्न आँटेको सबै मैले गरेँ, मम्मी र दिदीले हेरेका हेरे मात्रै गर्दै थिएँ।
सुकेको।
अब यहाँदेखि नि छोरी छोरीलाई थाहा छ नि सबै मैले गरेँ। मामु र दिदी चाहिँ मामु तेरो मामु र मम्मी चाहिँ हेरेको हेरै गर्नुभयो नि, सबै मैले गरेँ। अनि काम दिँदैन नि छोरी मेरो, यो दिदीलाई त घरै पठाइदिउँ ल।
कस्तो काम नदिएको नि। पठाइदिनु हामी मान्यो।
जाऊ नि, जाऊ छोरी, जाऊ जाऊ।
छोरी त छोरी यहीँ बस्दा पनि भइहाल्छ, छोरीको त मामा घर हो यो।
यसले हेपी कि हामी के गरेन भने जाऊ यो आमा छोरी
ल।
लु यहाँनिर चाहिँ यो डल्लो बनाएर क्याचक क्याचक पार्ने, यो चाहिँ खजुरी भयो, खजुरी, खजुरो होइन खजुरी बन्दैछ।
खजुरी
तेल तातिसक्यो, ओइरिदे तिनवटा हाल्दे। कतिवटा हाल्ने एकचोटिमा?
धेरै हाल्ने नि तैँले बनाइदिए त।
यति पारौँ।
हुन्छ है, बुट्टा नहुँदा पनि हुन्छ।
मम्मीले सिक्नुभयो नि,
मैले जानिया पोहोर पकाएर एक्लै खाएकी।
हुन्छ सिक्नुभयो नि, किन बोलाउनुहुन्छ त न त दुर्गालाई?
मैले आउँछु भने
मैले जाँगर चलाउँथेँ धेरै, अनि फेरि ऊ अल्छी चाहिँ अनि बोलाएको नि त। छोरीले कान्छी छोरीले मजाले सगाउँछे, अनि ठुली छोरी पनि भएर गल्ती गरेर धेरै
मलाई म अल्छी गर्न न बोलाएको।
तेलै तातेको रहेन रहेछ नि।
नतातिहाल्ने हो क्या, नतातिहाल्ने हो।
धेरै स्वाइँ पार्नु हुँदैन अरे लोमा।
अनि अब त तातिहाल्छ नि तेल,
सानो बनाएको छ ग्यास, लो हिटमा क्या, लो हिटमा।
लो हिटमा पनि तेल चाहिँ तात्नै पर्छ क्या दिदी।
पर्दैन क्या, पर्दैन। फुलको माला
फुलको सुनको माला नसके नि।
यहाँ 7-8 वटा होइन, आमालाई 3वटा।
यहाँ किन आठवटा चाहियो छोरी
यसो गर्नु।
तिमीहरूलाई पनि?
मेरो दृश्य लगाइदिनु पऱ्यो।
15-15 सय लिऊ।
यो चाहिँ हाम्रो गाई खाए खा, बसेर खाना पाएको छस्, हाम्रो जस्तो काम गर्नु परेको छैन। ला अझै खा, कति खान्छस् घाँस त ए यति रह है, कति हालिदिनु हो मलाई त थाहा पनि छैन। मम्मीले घाँस हाल्दै भनेर त पठाउनु भयो कि। यो पनि खा, सबै तेरै त हो, एक्लो पालेको छ, कस्तो धान फोस्रेका धान काट्नु भएको छ बाले। यति हालिदिन्छु अहिलेलाई, भरे मम्मीले हालिदिनुहुन्छ, हालिदिनु खा। त्यहाँ खजुरो बनाउँदा बनाउँदै उभिए कि त उभिए कि छेस, उतै उतै गाईलाई घाँस हालेर आइज त भन्नुहुन्छ। कहाँ छ गुवाली, कहाँ छ घर है। हाम्रो मम्मी पनि लास्टै काम गराउन भनेपछि त जे पनि बोल्नुहुन्छ। So I am all set for the ad shoot. अनि म कति देखेकी छु, राम्ररी देखेको छु, हस् त धन्यवाद। यो चाहिँ दिदीको कुर्ता हो खासमा, दिदीको 42 लाग्दो रहेछ, मलाई त्यतिखेर 40 लाग्थ्यो, अहिले मलाई 42 लाग्छ, उसलाई 44 46 लाग्छ। अनि उसलाई ठिक्क आउँदैन रहेछ। यो चाहिँ अस्तिदेखि मेरै घरमा थियो, अनि अहिले पनि लाग्छ मोज गर मेरो कुर्ता मोज गर भने तँलाई नि त भनेको, उसलाई ठिक्क आउँदैन। अब मैले लगाएको पनि मेरो हो भनेर जनाउनै पर्छ उसलाई, त्यही पनि मलाई राम्रो देखेछ। I think suits me guess. हेर्नु त, दीर्घायुको कामना तिमीलाई मेरो दाई, दीर्घायुको कामना तिमीलाई मेरो दाई, सुख शान्ति चाहोस्। दियो ला हेरि नै मैले त एडको लागि भइसक्यो। खोइ लिएन पिठो छिटो, एडको लागि हामीले कति दुःख गर्नुपर्दैछ। कत्रो हाल्छ क्या यसले, फेरि कत्रो चाहिँ हाल्छ एउटा टिका लाउन कहाँ हिँडेको बेला। हजुर यो अब हाम्रो भाइटिका मनिँदैछ आज। आमाको तौले त्यो नचला, यहाँ मेरो तौले छ, ए तलै छोडेँ होला आज मैले कपाल नुहाएर।
ए हो र,
खै यो एड बनाउन पनि रेडी भएको 1 घन्टा भइसक्यो, गर्मी भइसक्यो यो लुगाले मलाई। यहाँ आइज न, यहाँ आइज। के हो टेन्टामा भनेर हेरौँ हेरौँ हेरौँ।
के हुन्छ त, लाग्छ त हौ अलिअलि, अनि केही हुँदैन लागे, के हुन्छ र?
अब पछि भाइटिकामा सुतक पर्न सक्छ, जुठो पर्न सक्छ, त्यही भएर मैले चाहिँ आज नै भाइटिका मनाइदिएँ कि ह्याप्पी भाइटिका ह्याप्पी तिहार सबै थोक आजै मेरो तर्फबाट चाहिँ। अघिसम्म चाहिँ मलाई मात्रै आएको थियो, अहिले चाहिँ मेरो दिदीलाई पनि आयो है तिहार हो
के हौ? अनि अघि पनि आएको थियो त नि। ए
भ्लगको लागि हो। अनि तिहार आयो हाम्रोतिर त, हामी त छिट्टै तिहार मनाइदिन्छौँ।
आयो आयो,
ए यो ल्याम्त्याङ लुम्तुङ ल्याम्त्याङ लुम्तुङ भन्ने काम, ल्याम्त्याङ लुम्तुङ भन्ने काम हामी अधिकारीबाट चाहिँ हुँदैन।
सकिदिइहाल्ने क्या, सकिहाल्ने, मनाइहाल्ने, सकिहाल्ने।
हेर्नुहोस् त्यही भएर भाइटिका मनायो, ढुक्कसँगले बसो आनन्द। हामी फेरि गेम खेल्न आँटेको कि, अनि दिदी के भन्दैछ यहाँ मलाई, दीक्षा यसपालि चाहिँ मलाई फर्स्ट हुन दिएन, मलाई एकदम सजिलो सोध्न, मलाई फर्स्ट भएको फिलिङ्स लिन मन छ भने नि मैले एकदम सजिलो सोचिदिरहेको छु है मेरो दिदीको लागि। गेस the game भन्ने अर्को भिडियो आउँछ नि, यो चाहिँ भ्लग हो होइन, अस्तिको जस्तै गेस गेम अर्को आउँछ। रेडी पोजिसनमा हो। अनि मोबाइल चलाएर बाबालाई फोन गर्ने भए गरिहाल्न त अहिले, म पनि देखिरहेको छु ब्याकग्राउन्डमा। फेरि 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 फेरि
फेरि
अहिले पनि हामीले गेम खेलिसक्यौँ, तर मेरो दिजूले हारी हारी फेरि हारी। अब घर जान्छ अरे, जाओस्। हाम्रो त घाँस काट्न ओर्न जानु पऱ्यो नि, ढिलो भइसक्यो। अनि यति नै हुन्छ होला सायद आजको दिन। अहिले गएको ओरेको खिचेछु भने हाल्छु, अरू पनि एकछिन एकछिन न के भतार गर्नु होइन। खजुरी बनु खानै दिएन आमा छोरीले भएर, अनि मलाई खानै नि नदिएर के साह्रो सकिछु मैले। के सामान भनी भने दिदीले मलाई, मम्मी म यो बोकेर घरै जान्छु, बरु भाइटिकामा लिएर आउँछु सामान भनी क्या, त्यतिसम्म मलाई हन्ते सोची त्यसले, सबै सक्छु अरे मैले। राम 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 राम। मम्मी अब जाउँ घाँस काट्न, अब सक्यो भने बराबरै होला, खोइ के हो। बाई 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 बच्चुडो, बाई भन्नु। ऊ मामु गइसक्यो, छिटो जा जा साम्रे, छिटो जा। स्कुटी भए जान्थिस्, अब हिँड, आइज नाटक नगरिकन
नजाने, नजाने हो कहाँ।
बस, मसँग बस भनेको तेरि मामुले दिन्न त अब के गर्छस् त, आऊ न ल जा, कुरा गर आइज, डर लाग्यो फेरि जान बितिसक्यो।
किन अरे? म कुरा गर्छु।
अब अटो आयो भने सुरुकै अटो पक्र्नुपर्छ। ऊ मामु कहाँ पुगिसक्यो, छिटो जा, कुद्न जा, म जान्न, मेरो घाँस काट्न जाने उहाँ डोको ठिक्क पारेको छ।
हजुर पनि आउनु। छोरी भाँडा घाँस ऊ त्यहाँबाट आउँदैछ, थोरै चोर्न आउनु।
त्यस्तो हुँदैन छोरी, म वासरुम पनि जानु छ, छिटो जा।
कुद्नु कुद्नु,
Bye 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 bye, म जान्न, जाऊ कुद्दै जाऊ, मामु भेट छिटो, म यहाँबाट हेरिरहेको छु। कुदा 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 छोरी, छिटो कुदा भन्दैछु म, छिटो ल ल।
भरे बम पड्काउँछु। भिडियो।
दिदीहरू घर गए, म चाहिँ घाँस काट्न आन्छु। यहाँ डोको ठिक्क पारेको छ। आमा आज अब वकमा पनि नजानु हुने भयो कि उतै उतै जानुभयो होला त?
आमाहरू उतै गएर आउनुहुन्छ होला।
के गरेर लगाएको त लुगा?
यो फुल्लेर जानु।
म ढोका सोका लाएर आउँछु, हिँड्दै गर्नु न त।
दुर्गे ए हो र?
गइसकी बाटोमा भेट्नुहुन्छ, जानु। छोरी भेट्न पाउनु भएन बिचरा कठै।
होइन,
म वासरुम जान्छु अनि त्यस पछाडि ढोका सोका लाएर आउँछु, तपाईँ जाँदै गर्नु ल। आएर निगुरो टिप्छु म,
ठुलो मम्मीलाई।
ठुलामलाई टिपिदिन्छु, ठुलामले अलिअलि घाँस काट्न सघाउनु भयो भने। घाँस काट्न आएर लाउने लुगा लगाएँ अनि बिदा माग्नु पऱ्यो। अब फेरि भिडियो खिच्छु खिच्दिनँ के हुन्छ जस्तो भइरहेको थियो कि, तर फेरि के सोचेँ भने हिजो लाइट लगाएको मात्रै देखाएँ नि, बलेको देखाएको छुइनँ नि त मैले घर नि, त्यही भएर म घरको लाइट बलेको भिडियो भएर देखाउँछु अनि मात्रै बिदा माग्छु भनेर। ल भरे यो लाइटहरू छ नि यहाँनिर लगाएको हामीले, यो कस्तो बल्छ भनेर भन्ने कुरा मैले देखाएकी छुइनँ हिजो, त्यही भएर म यो देखाएर मात्रै उयो गर्छु। घाँस काट्न ढिलो बलु भाइ। यस्तो देख्यो हाम्रो घर ओभरअलमा। यो यहाँबाट चाहिँ झार्नु अप्ठ्यारो हुन्छ क्या, अझै टप छ नि त, अनि यहाँदेखि अप्ठ्यारो भएर अनि यति मात्रै बालिदिएको आओस् भनेर। अनि उता दक्षिणपट्टि पनि छ, पख्नु म देखाउँछु, सबैतिर घुमी घुमी देखाउँछु। आज यो देखाउनको लागि यति रातिसम्म पनि बाई बाई नभने कि मैले अनि होइन। पोहोर यस्तो थियो, यो घर भत्केको थिएन अनि मजाले देखेकै थिएन क्या पोहोर भिडियोमा, पख्नु है। तर गाउँतिर पनि बालिसक्यो आज त धेरै घरमा। ए हिप्पेको घरमा, आन्टीहरूको घरमा, निशानेहरूकोमा बाले छैन, यहाँ पनि बाले छ। अनि यताबाट यस्तो देखाएको छ हाम्रो घर, स्टाइलिस परेछ, यहाँबाट राम्रो देखाएको। ए अझै पनि रुखले ढाकेर राम्रो प्रष्ट भ्यू नै देखिएन नि। यस्तो देख्यो हाम्रो घर। लु यस्तै नै देखेको छ हाम्रो घर, कस्तो लाग्यो? अनि यतिन्जेलसम्म भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हेर्दै हुन्छ, माया गर्दै हुन्छ। सब्सक्राइबर पनि 2000 देखि माथि पुगिसक्यो। म खुसी छु अहिले, म एकदमै खुसी भइरहेको छु। अनि यो चाहिँ हाम्रो घर, घरको झिलिमिली। अनि यही देखाउनको लागि म यतिन्जेल रातिसम्म बिदा नमागिकन बसेकी थिएँ। अब भइसक्यो, अब हेरिसक्नुभयो, कस्तो लाग्यो? राम्रो छ नि हाम्रो घर। अब चिटिक्क परेको। यो मैले पोहोरै लाइट किनेको, यो लाइट मैले पोहोरै किनेको, यसपालि त किन्न पनि नसक्ने रहेछु, उठीब्यास लागेर पैसाको। पोहोरै टन्न कमाएकी थिएँ बरु, पोहोरै किनेर यत्रो थोरै हालेर किनेको होइन मैले। यो सबै लाइट मैले 4500 कि कति हालेको थिएँ बिर्सेँ, होइन नि बेसी हालेको थिएँ नि, 9-10 हजार पो हालेको थिएँ होला, बिर्सेँ। तर पोहोर किनेकी यो सबै लाइट टाकटुक मेरो तर्फबाट हो, टाकटुक। That's the power of me. यो लाइटको पावर होइन, मेरो पावर हो। जे पाए त्यही बोल्छु नि म। लु ओके, बाई बाई।